संविधान नेपाली जनताको संविधान हो। यो हिमाली भेगको, पहाडको, मधेसको, यो पूर्वको, यो पश्चिमको संविधान होइन। हामी पटक पटक भनिरहेका छौँ, झापा मोरङ सुनसरीका जनतालाई उत्तर दक्षिण मन्जुर छ, राम्रो छ, त्यहाँको विकास बुझेको छ, त्यो चाहिन्छ, आवश्यक छ भन्ने कुरा बुझेको छ। अन्तै कतैको मान्छेले जिद्दी गर्छ, बाल हट गर्छ, मलाई ती जिल्ला नभइकन हुँदैन। के हो त्यो? त्यहाँको जनतालाई चाहिएको छैन, अन्तकोलाई नभई भएको छ। किन त्यहाँका जनप्रतिनिधि हुँदैन भन्छ? अन्तै एउटा ठाउँमा चुनाव हारेको मान्छेले त्यो त मैलाई चाहिन्छ। यस प्रकारका जिद्दीहरू नेपालको अहित हुने गरी, नेपाली जनताको अहित हुने गरी, तमाम जनतालाई असुविधा पुग्ने गरी एउटा मान्छेको अहङ्कारको दृष्टि, एउटा मान्छेको जिद्दीलाई पुरा गर्ने कुरा हुन सक्दैन। यो जनताका निम्ति हामी भनिरहेका छौँ, हाम्रो देशको विकासका निम्ति हामी भनिरहेका छौँ। हामी भौगोलिक सुगमता, प्रशासनिक सुगमता, हाम्रा अरू थुप्रै कुराहरू, सामाजिक प्रबन्धदेखि लिएर विकासका सम्भावनाहरूलाई हेरेर यो कुरा गरिरहेका छौँ। यो कसैको विरुद्धमा छैन, अरूलाई टाउको दुख्नु पर्ने के हुन्छ? त्यसकारण म आग्रह गर्न चाहन्छु, नेपाल अलिक सानो छ, अलिक पछाडि छ विकासमा, तर यसलाई अलिक सानो भएको हुनाले, अलिक अप्ठ्यारो अवस्थामा भएको हुनाले जसो गरे पनि हुन्छ भन्ने हाम्रा मित्रहरूले सोच्नुहुन्न भन्ने विश्वास हुन्छ। सोच्नु हुँदैन त्यसरी र सोच्नुहुन्न भन्ने मलाई विश्वास।